दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ दिव्य दर्शन टेलिभिजन। दिव्य दर्शन टेलिभिजनको कार्यक्रम स्वास्थ्य सरोकारमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म रोशनी नेपाली। सधैँ जसरी विभिन्न विषयवस्तुमा हामीले कुराकानी गरे अनुसार आज पनि नयाँ विषयवस्तुमा कुराकानी गर्नको निम्ति हामीसँग हुनुहुन्छ डाक्टर अशोक छतकुली। आउनु उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा हजुरलाई स्वागत छ।
धन्यवाद।
आजभोलिको बस्ती बसाइ कतिको व्यस्त हुनुहुन्छ?
ठिकै छ, त्यस्तो धेरै व्यस्त पनि होइन, लगभग सामान्य नै भन्नुपर्छ।
अहिले जुन यो मौसम परिवर्तन भइरहेको छ हैन, यो वायु प्रदूषण पनि त्यत्तिकै भइरहेको छ, काठमाडौँको तुलनामा कमै भए पनि प्रदूषण भइरहेको छ, त्यसले चाहिँ हामीलाई चाहिँ कतिको धेरै असर देखाइरहेको छ त अहिले?
हजुर। मौसम परिवर्तनको असर चाहिँ हामीले हस्पिटलमा as a health care worker चाहिँ प्रत्यक्ष रूपमा अनुभव गर्न पाएका छौँ। अब भन्नलाई चाहिँ काठमाडौँको मात्रै डाटा भने पनि हामी आफैले पनि अनुभव गरिरहेको हो। धादिङमा विगत केही दिनदेखि अलि मौसम चाहिँ त्यति राम्रो छैन र यसकै कारणले चाहिँ अब श्वास प्रश्वास सम्बन्धीको बिरामीहरू चाहिँ ओपिडीमा र इमर्जेन्सीमा पहिले रोग लागिसकेको बिरामीहरूलाई थप त्यसकै जटिलता लिएर आउने अथवा नयाँ किसिमको रोग नलागेको स्वास्थ्य व्यक्तिहरू पनि यही श्वास प्रश्वास सम्बन्धीकै समस्या लिएर आउने क्रम चाहिँ अलिक पहिलाभन्दा चाहिँ बढेको हामीले फिल गरेका छौँ।
तपाईँ चाहिँ हाम्रो जिल्ला अस्पतालमा बसेर सेवा दिइरहनु भएको छ होइन, तपाईँ यहाँको लोकल बासिन्दा पनि हुनुहुन्छ होइन, तपाईँ बाहिर गएर काम गर्दाखेरि र यहाँ चाहिँ कतिको फरक पाउनुहुन्छ आफ्नो काममा?
हजुर हजुर हजुर। अब यो आफ्नो गृह जिल्ला भएपछि चाहिँ अलि बढी बिरामीहरूप्रति पनि अलि बढी लगाव चाहिँ हुने रहेछ। बाहिर भन्दा चाहिँ अब तपाईँको धेरैजसो बिरामीहरूमा चाहिँ अब आफ्नो आफन्त रिलेटिभ्सहरू पनि परिराख्ने होइन, प्लस अब आफ्नै हुर्केकै गाउँठाउँको भएपछि चाहिँ विशेष गरी अब त्यो बिरामीहरूकै कुराहरू पनि अलि अझै राम्रो सेवा दिन पाए हुन्थ्यो भन्ने चाहिँ मनमा चाहिँ हुन्छ।
हजुर हजुर। जिल्ला अस्पताल धादिङमा चाहिँ कस्ता कस्ता रोगहरू चाहिँ बढी आउने गरेको छ अहिले यो जुन गर्मीमा छ?
अब हाम्रो ओभरअल हेर्दाखेरि चाहिँ हाम्रो हस्पिटलमा सङ्क्रामक र गैर सङ्क्रामक, कम्युनिकेबल नन कम्युनिकेबल दुइटै किसिमको रोगहरू उत्तिकै आउँछन्। अब यो गर्मी महिनामा चाहिँ स्पेसल्ली चाहिँ अलि सङ्क्रामक रोगहरू अलि बढी चाहिँ देखिने हुन्छ। अब लामखुट्टेहरूको प्रकोप पनि बिस्तारै बढेर अब डेङ्गुहरू जस्ता रोगहरू पनि बढ्दै जान सक्ने सम्भावना भएकाले अब हामीले त्यही अनुसार पहिले नै prevention is better than cure भन्छ होइन, त्यही अनुसार पहिले नै हामीले रोकथामको उपायहरू चाहिँ अपनाउनु पर्यो। त्यस्तै गरी अब गर्मीमा चाहिँ छालाको रोगहरू पनि अलिक बढी नै देखिने हुन्छ। हामीहरूले पनि त्यही हिसाबले प्रिपेयर पनि गरेर हुन्छौँ र बिरामीहरूलाई सकेसम्म त्यही हिसाबले चाहिँ उपचारतिर लागेको छौँ हामीले।
हस्पिटलमा चाहिँ अहिले विभिन्न सेवा थप हुँदै गइरहेको छ होइन, त्यस्तै थप हुँदै जाँदाखेरि चाहिँ बिरामीको सङ्ख्या चाहिँ कतिको?
हजुर, पक्कै पनि हस्पिटलमा चाहिँ अब बिस्तारै हामी 50 बेडेडबाट 100 बेडेड अनि 2Bमा पनि अहिले हाम्रो बढोत्तरी भएको छ।
हजुर
त्यही हिसाबले चाहिँ प्लस हाम्रोमा विशेषज्ञ सेवा पनि थपिँदै थपिँदै आउने, हरेक महिना हामीले विशेषज्ञ टोलीहरू लिएर आउने, अझै सुपर स्पेसलिस्ट विशेषज्ञ टोलीहरू पनि लिएर आउने भएको कारणले चाहिँ सङ्ख्या चाहिँ हाम्रो वार्षिक रूपमा हेर्दा पनि हरेक वर्ष चाहिँ बिरामीको सङ्ख्या चाहिँ इन्क्रिजिङ ट्रेन्डमा नै छ।
हजुर।
अब डायलाइसिसमा पनि अहिले 3 सिफ्ट सुरु भएर डायलाइसिसमा नि अझै बढी बिरामीहरूले सुविधा पाइरहेको अवस्था छ।
जिल्ला अस्पतालमा स्रोत साधनको अवस्था, औषधि, उपकरण, जनशक्तिको अभाव छ वा छैन?
अब यो स्रोत साधनहरूको कुरा गर्नुपर्दा चाहिँ जिल्लामा मात्र नभएर नेपाल पुरैको समस्या हामीहरूको खास स्वास्थ्य क्षेत्रमा समस्या के हो भन्दाखेरि स्रोत साधनको अभाव नै हो मुख्य समस्या, जसले गर्दाखेरि अहिले पनि हामीले जुन स्ट्यान्डर्ड अफ केयर हामीले दिनुपर्ने हो जनमानसहरूलाई चाहिँ त्यो लेभलको चाहिँ हामीले दिन पक्कै पनि सकेका छैनौँ। यो चाहिँ अब हामी अलिक गरिब देश भएको दुर्भाग्य नै मान्नुपर्छ यसको लागि। त्यही भएर अब हामीले सोचे जस्तो चाहे जस्तो यस्तो होस्, जुन हामीले पढे जस्तो ठ्याक्कै त्यस्तै प्र्याक्टिस गर्न पाइयोस्, त्यसरी नै बिरामीलाई सेवा दिन पाइयोस् भन्ने जस्तो नभए पनि जति सीमित स्रोत साधनमा जति छ हामीसँग त्यही हिसाबले चाहिँ हामीले चाहिँ आफूलाई त्यही अनुसार मोडिफाई गर्दै त्यही अनुसार ठाउँ अनुसार हामीले चाहिँ स्वास्थ्य सेवा चाहिँ दिन प्रयास गर्दैछौँ हामीले अहिले।
उपकरण नभएको कारणले गर्दाखेरि होइन हाम्रो धेरै रोगहरू लागेको व्यक्तिहरू चाहिँ अब रिफर गर्नुपर्ने हुन्छ बाहिर ठाउँहरूमा होइन।
हजुर हजुर।
हाम्रो धादिङमा चाहिँ अहिले कतिको त्यस्तो रिफर गर्ने केसहरू आइरहेको हुन्छ विशेष गरेर?
अब पहिलाको तुलनामा अब हाम्रो हस्पिटल जस्तो रूपमा बिस्तारै अपग्रेड हुँदै आइरहेछ, त्यो हिसाबले प्लस हाम्रो विशेषज्ञ डाक्टरहरू थपिनु भएको छ।
हजुर हजुर।
त्यो हिसाबले चाहिँ अहिले चाहिँ रिफरलको रेट चाहिँ एकदमै कम भएको छ हाम्रो। त्यही पनि अब अघि मैले भने जस्तै स्रोत साधन त हामीमा अब भर्खरै टुबीको हस्पिटल हौँ, त्यो पनि अब फुल्ली अपग्रेड हुन बाँकी नै छ। अब टर्सरी लेभल नपुगेपछि हामीले चाहेर पनि यहाँ उपचार गर्छु भन्न नसक्ने किसिमका बिरामीहरू हुन्छन्। त्यस्ता बिरामी चाहिँ जस्तै अब कुनै सिटी स्क्यान गर्नुपर्ने बिरामी तुरुन्तैको तुरुन्तै इन्डोस्कोपी गरेर लाइगेसन गर्नुपर्ने बिरामीहरू अथवा मुटुको हार्ट एट्याक होइन, मायोकार्डियल इन्फेक्सन भन्छौँ, त्यस्तो किसिमको बिरामीहरू भयो, स्ट्रोकको बिरामीहरू भयो, त्यस्तो किसिमको बिरामीहरूलाई चाहिँ हामीले अहिले चाहिँ रिफर गर्ने गरेका छौँ।
जुन ग्रामीण क्षेत्रको मानिसहरू हुन्छ नि, जनताहरू, उहाँहरूलाई चाहिँ कसरी सेवा दिइरहनु भएको छ?
हजुर
उहाँहरू उहाँ गाउँदेखिबाट आउनुहुन्छ होइन, उहाँहरूको सेवा सुविधा चाहिँ कतिको?
हजुर। अब ग्रामीण क्षेत्रको जनताहरूको लागि भनेर चाहिँ स्पेसली अझै आर्थिक रूपमा एकदमै कमजोरै भएको र बिमाहरू पनि लगायतको त्यस्तो कार्यक्रमहरूमा पनि आबद्ध नभएको जनताहरूलाई चाहिँ हामीले हाम्रो सामाजिक सुरक्षा एकाइबाट चाहिँ आफ्नो हस्पिटलको बजेटले चाहिँ भ्याएसम्मको चाहिँ सुविधा चाहिँ हामीले दिइरहेका छौँ। प्लस अब हस्पिटलमा आइसकेपछि कुनै पनि बिरामी वार्डमा भर्ना भइसकेपछि थप खर्च नहोस् भन्ने हिसाबले हस्पिटलले नै खानेकुराहरू होइन, बेडको चार्जहरू नलिने त्यो हिसाबको चाहिँ सुविधा चाहिँ हामीले अहिले प्रदान गरिरहेका छौँ हस्पिटलबाट।
सरकारले ल्याएको स्वास्थ्य नीतिहरू जस्तै निःशुल्क औषधि, सुत्केरी सेवा, स्वास्थ्य बिमा लगायतका कार्यक्रमहरू जिल्ला स्तरमा कार्यान्वयन कति कति प्रभावकारी देख्नुभएको छ?
अब यो कार्यान्वयन चाहिँ एक किसिमले राम्रैसँग नै भइरहेको छ।
जुन यो गर्मी मौसम छ, विशेष गरी गर्मी मौसममा चाहिँ मुख्य गरेर चाहिँ कस्ता कस्ता रोगीहरू चाहिँ बढी आउनुहुन्छ?
गर्मीमा त मूलत आउने भनेको यो सङ्क्रामक किसिमको रोगहरू नै हो।
हजुर
हुन त अब अहिले हाम्रो एपिडेमियोलोजिकल सिफ्ट हुँदै गएर गैर सङ्क्रामक नन कम्युनिकेबल डिजिजहरू पनि बढिरहेको छन्।
हजुर
त्यो पनि गर्मीमा चाहिँ स्पेसली अब हामी ओभरअली साउथ एसियामै अलि हाम्रो हाइजिन अलि विश्वस्तरीय हेर्दाखेरि अलिक कम कमै मानिन्छ होइन, त्यो हामीले अब दुःखसाथ स्वीकार गर्नुपर्छ। त्यो हिसाबले गर्दा चाहिँ अब सङ्क्रामक किसिमको रोगहरू प्लस अझै हुन त एक दुई वर्ष भयो खास नआएको यो डेङ्गु सम्बन्धित रोगहरू यो आउन सक्ने सम्भावना भएको हो। प्लस अब यो सामान्य गर्मीमा उत्पन्न हुने तपाईँको इन्फेक्सियस रोगहरू, त्यस्तो किसिमको रोगहरू चाहिँ अलिक बढी नै आउँछन् गर्मीमा नै भन्यो भने।
हजुर हजुर।
प्लस छालाको रोगहरू पनि अलिक बढी नै देखिन्छ गर्मीमा, जाडोभन्दा छालाको फङ्गल रोगहरू पनि अलिक बढी आइराख्ने होइन।
धादिङमा सबैभन्दा अहिलेसम्मको केसहरूमध्येमा चाहिँ सबैभन्दा जटिल केस चाहिँ हजुरले के अनुभव गर्नुभएको छ?
हजुर। अब जटिल केस चाहिँ अब धेरै नै देखेको छ, किनकि अब हाम्रो धादिङ हस्पिटलमा विशेषज्ञसहितको सेवा हामीले प्रदान गरिरहेका छौँ। अनि म एज अ मेडिकल अफिसर चाहिँ विशेषज्ञ टिम र हाम्रो टिम मिलेर चाहिँ हामीले अब धेरै नै छन् त्यस्ता जटिल केसहरू, ठ्याक्क अहिले पिन पोइन्ट गर्ने हो भने अब अलि लामो नै होला, तर जस जटिल केसहरू पनि हामीले सक्सेसफुल्ली म्यानेज गरेका पनि छौँ र हाम्रो स्रोत साधनले नभ्याउने केसहरू चाहिँ हामीले टाइमली रिफर गरेर राम्रो अरू ठुलो ठाउँहरूमा पठाएका पनि छौँ।
अहिले धादिङ अस्पतालले नयाँ नयाँ उपकरणहरू पनि जोडिरहनु भएको छ भन्ने सुनेको छ, जानकारी आइरहेको छ।
हजुर हजुर
त्यो मध्येमा चाहिँ के के जोडिरहनु भएको छ अहिले?
अब अहिले भनेको लेटेस्ट चाहिँ हाम्रो ल्याप्रोस्कोपी सर्जरी गर्ने इक्विपमेन्टहरू छ। अब त्यो चाहिँ फङ्सनिङ हुन अझै बाँकी नै छ।
हजुर।
हाम्रो अस्पतालको निमित्त अस्पताल निर्देशक र धादिङकै एउटा लोकल डक्टर जहाँ जो अहिले विदेशमा कार्यरत हुनुहुन्छ उहाँको दुईजना र अरू अन्य मान्छे मिलेर चाहिँ यो ल्याउनु भएको। यो अब यो चाहिँ सुरुवात हुन बाँकी नै छ। अब यो छिटो नै सुरुवात हुन्छ भन्ने अपेक्षा छ हाम्रो।
स्वास्थ्य नीति निर्माणकर्तालाई चाहिँ सुझाव दिनु परे के भन्नुहुन्छ हजुरले?
अब ओभरअल सुझाव चाहिँ अब यो त अलि लामो नै टपिक हुन्छ, सुझाव ठ्याक्कै भन्ने हो भने चाहिँ अब मेरो तर्फबाट अलिक छोटो मिठो सुझाव भन्ने हो भने चाहिँ अझै पनि हामीले स्वास्थ्यको लागि चाहिँ इन्फ्रास्ट्रक्चर, पूर्वाधार र जनशक्ति दुइटैमा अझै पनि काम गर्ने हिसाबले त्यो हिसाबको चाहिँ प्लानिङहरू गर्न जरुरी छ।
हजुर हजुर।
र अझै पनि भौगोलिक रूपमा विकट भएको मान्छेलाई चाहिँ हेल्थ स्वास्थ्य सुविधाको पेनिट्रेसन चाहिँ अझै पुगेको छैन, त्यो अझै पुग्न चाहिँ बाँकी छ जस्तो लाग्छ मलाई।
यो जुन अहिले गर्मी बढिरहेको छ, मौसम परिवर्तन भएको छ होइन, धेरै मान्छेहरू बिरामी भइरहेको छ, यो टाइम चाहिँ विशेष गरेर हामीले चाहिँ के खाँदाखेरि चाहिँ शरीरलाई पनि फाइदा दिन्छ?
गर्मी महिनामा चाहिँ सबभन्दा पहिला चाहिँ हामीले आफूले जुन खाना जुन खान्छौँ त्यो खानेकुरा चाहिँ अलि सरसफाइमा ध्यान दिएर पिउने पानीहरू र खानेकुराहरू दुइटैलाई चाहिँ मुख्य चाहिँ हामीले सरसफाइमा चाहिँ ध्यान दिनु पऱ्यो, हाइजेनिक किसिमको हुनु पऱ्यो त्यो चाहिँ।
हजुर।
प्लस अब गर्मीमा चाहिँ अब आफ्नो कामको अनुसार अब अफिस जबै गर्ने छ भने त खासै फरक परेन, बाहिर गएर काम गर्ने छ, घाममा काम गर्ने मान्छे छ भने त्यस्तो मान्छेहरूलाई चाहिँ शरीरमा अब पसिनाको माध्यमबाट होइन, प्लस बाहिरी हिटबाट चाहिँ शरीरमा पानीको कम हुने होइन, त्यसै नुनको मात्रा शरीरमा कम हुने त्यस्तो हुनसक्छ। त्यही भएर चाहिँ प्रशस्त मात्रामा पानी खाने अनि अलि हेल्दी फुडहरू, त्यो चाहिँ गर्मी महिनामा मात्र नभएर आइपछि पनि हामीले अलि जङ्क फुड एभोइड गरेर हेल्दी अलि राम्रो किसिमको खानेकुराहरू आफूले चुज गरेर आफ्नो स्वास्थ्यलाई क्यालोरी चाहिने जति क्यालोरी हुने किसिमको खानेकुराहरू चाहिँ खानु पऱ्यो। स्पेसल्ली गर्मीकै लागि भनेर चाहिँ अब अलि तरल पदार्थहरू बढी खानु पऱ्यो, ओआरएसहरू सकिन्छ भने त्यो पनि खाँदा राम्रो हुन्छ।
डक्टरलाई चाहिँ भगवान्को दोस्रो रूप भनेर मानिन्छ होइन? हजुरलाई चाहिँ यो डक्टरको फिल्डमा काम गर्दाखेरि चाहिँ सबैभन्दा प्रेरणा दिएको पक्ष चाहिँ के हो?
हजुर। अब यो डक्टरलाई भगवान्को दोस्रो रूप भन्नेमा चाहिँ म चाहिँ पर्सनली एग्री गर्दिनँ होइन।
हजुर।
हामी चाहिँ दोस्रो रूप भन्दा पनि हामीले भनेको चाहिँ हामीले मृत्यु टार्न सक्दैनौँ, हामीले मृत्युलाई उसको जीवन लम्ब्याउने मात्र हो।
हजुर।
त्यसको लागि अब हामीले अलिअलि केही यसो गर्छौँ जे हाम्रो नलेजमा छ, त्यो अब उसको मृत्यु लम्बिने नलम्बिने चाहिँ त्यो भगवान्कै हातमा हुने, हामीले आफ्नो काम मात्र गर्ने हो होइन।
हजुर।
अब यही स्वास्थ्यकै क्षेत्रमा मलाई लाग्ने प्रेरणा चाहिँ ठ्याक्क सानैदेखि डक्टरै हुन्छु यता भनेर त्यस्तो टाइपको चाहिँ थिएन ममा। पछि पढ्दै जाँदाखेरि अब प्लस टूमा आफ्नो सिनियरहरूलाई देखेपछि यो फिल्ड पनि राम्रो हो, सेवाको फिल्ड हो भन्ने किसिमले चाहिँ म यो फिल्डमा आएको हो।
छोटो समय निकालेर हामीसँग कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, बोलाइदिनु भयो। मेरो तर्फबाट, धादिङ हस्पिटलको तर्फबाट तपाईँलाई धन्यवाद।